नमस्कार साथीहरू, तपाईहरुलाई नेप्से ट्रेडर प्रो च्यानलमा स्वागत छ। आज मेरो अगाडि चाहिँ जीएफएल को चार्ट देख्न सक्नुहुन्छ हैन। सबै कम्पनीहरूको चार्टमा चाहिँ यो बाई सिग्नल जेनेरेट भएको कुराहरू यो टेक्निकल एनालाइसिस हो हैन, सबै कम्पनीको चार्टमा चाहिँ एप्लाई हुन्छ है त। अब जीएफएल को इक्जाम्पल हेरौँ। यहाँ मैले चाहिँ आरएसआई इन्डिकेटर लगाएको छु। हाम्रो बाई सिग्नल जेनेरेट भएको या नभएको भन्ने कुराहरूलाई चाहिँ यहाँ कसरी चाहिँ हामीले जेनेरेट गर्ने अथवा चाहिँ कसरी हेर्ने अथवा चाहिँ कसरी बाई गर्ने भन्ने कुरालाई म तपाईँलाई चाहिँ देखाउँछु है त। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ नि यहाँनिर ट्रेन्ड लाइन ड्र गरेको छु एउटा लोवर लो बनाउँदाखेरि, अनि प्राइसले चाहिँ लोवर लो बनाइरहँदाखेरि आरएसआईले के गरेको छ त, आरएसआईले चाहिँ सेम लेभलमा छ हैन, तर तल चाहिँ छैन, तर एउटा सेम लेभलमा छ जोन है। अब यो प्राइसको हिसाबले अथवा आरएसआईको हिसाबले भन्नुभन्दा पनि तपाईँ टेक्निकलले चाहिँ कसरी सोच्ने अथवा टेक्निकलले कसरी हुन्छ त भन्ने कुरातिर लागौँ है त। अब यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ चार्टमा जहिले पनि के हुन्छ त, प्राइस लोवर लो अथवा हायर हाई बनाएर अगाडि बढिरहेको हुन्छ, कहिल्यै पनि सिधै माथि बढ्दैन सिधै तल घट्दैन है, किनकि यहाँ प्रिभियस हिस्ट्री पनि देख्न सकिन्छ हैन। अब सिधै माथि घट्दैन बढ्दैन, एकताल अलिकति घट्छ बढ्छ घट्छ बढ्छ हैन। त्यो हिसाबले अब प्राइसको मोमेन्ट चाहिँ हामीलाई थाहा भयो। अब प्राइस चाहिँ अब रेन्ज भन्ने हो भने चाहिँ हैन, अब तपाईँको यहाँनिर तपाईँले प्राइस पनि देख्न सक्नुहुन्छ, सबैभन्दा लो भनेको अब 450.54बाट चाहिँ नि लगभग लगभग त्यही नै लो लगाएको छ। अब बाई सिग्नल जेनेरेट हुने कुराहरू चाहिँ तपाईँले कसरी हेर्नु भन्दाखेरि जब आरएसआईले चाहिँ हायर हाई लगाउँदै गइरहेको छ, प्राइस चाहिँ लोवर लोमा छ हैन, त्यस्तो ठाउँमा चाहिँ हामीले बाई गर्ने हो। अब मैले बाई गर्नु पर्यो भने यो ठाउँमा चाहिँ म बाई गर्छु। कसरी भन्दाखेरि आफ्नो रिस्क रिवार्डको हिसाबले स्टप लस राखेर मिनिमम चाहिँ 1:2 को रिस्क रिवार्ड राख्ने गर्नु होला हैन, किनकि त्यो भनेको एकदम चाहिँ तपाईँले रिस्क म्यानेज गर्न सजिलो हुन्छ। अनि त्यसपछि अब यहाँनिर बाई हुन्छ हैन, मैले बाई गरेँ सक्सेस भयो, मेरो ट्रेड चल्यो हैन। तर अब यसलाई ट्रेलिङ स्टप लस भन्छ हैन। अब त्यो आफू ट्रेडमा इन्ट्री गर्ने बेलामा चाहिँ नि यदि तपाईँ सही हुनुहुन्थ्यो भनेर होल्ड गर्नु भएको भए तपाईँले कुनै न कुनै एरियामा यहाँनिर 1:8 सम्मको टार्गेट चाहिँ एचिभ गर्न सक्नुहुन्थ्यो हैन। अब यो चाहिँ हाम्रो डेट हेर्छौँ भने अब 2023 मे 15 को 15-16 को दिनमा चाहिँ बाई सिग्नल जेनेरेट भएको। अब के भयो त, हामी त यहाँ हुन्छौँ हैन। अब मेरो सेल गर्यो, सेल गरिसकेपछि के गर्छौँ त, हामीले एउटा लेभल मार्क गरिन्छ यसरी, यसरी चाहिँ आफ्नो एउटा लेभल मार्क। अब लेभल मार्क गरिसकेपछि तपाईँले के हुन्छ नि, पछि यही जोनमा चाहिँ प्राइस आयो भने पनि सजिलो हुन्छ कि तपाईँले यो हेर्नको लागि हैन। अब यहाँनिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अब यहाँनिर प्राइस घट्यो हैन। यदि चाहिँ हामी यो दिनमा थियौँ भने, यहाँ थियौँ भने यहाँनिर तपाईँले कस्तो भएको छ भने एकदम सिग्नल चाहिँ के छ, लोवर लो बनायो हैन। ठ्याक्कै हामी चाहिँ जुन दिनमा चाहिँ यो दिनमा हामीले बाई गरेको थियौँ त्यस्तै बनेको छ हैन। अब यहाँनिर देख्न सकिन्छ। तर यसमा प्रब्लम चाहिँ के छ भने आरएसआई यसमा पनि इक्वल छ, यसमा पनि इक्वल छ। अब यहाँनिर बाई गर्ने कि नगर्ने त, अब यो ठाउँमा बाई गर्नु भनेको त आफ्नो रिस्क हो हैन। अब म त 50-50% भन्छु, मैले जो तपाईँले स्ट्राटेजी दिएको छु त्यसको हिसाबले यो आफ्नो जुन चाहिँ मैले युज गरेको चाहिँ नि सिग्नल छ त्यसको हिसाबले आफूले युज, म आफूले जे युज गर्छु म तपाईँहरूलाई पनि त्यही नै भन्ने हो कि। त्यो हिसाबले यो ठाउँमा चाहिँ बाई गर्नुको लागि रिस्क किन भन्दाखेरि प्राइस चाहिँ प्रिभियस जोनमा आइपुगेको छैन हैन, प्रिभियस जोनसम्म त आइपुगेको छैन नि त, तर आरएसआई डाइभर्जेन्स त छ। के भयो त, यहाँनिर प्राइस अप भयो, किनकि प्राइस चाहिँ नै के छ त, तपाईँको प्राइस चाहिँ एकदम प्यारलल चाहिँ तपाईँको कुन कति जोनमा 36 को जोनमा हेरौँ त्यही जोनमा चाहिँ आएर फेरि पनि फर्केर गयो हैन। अब फेरि 60बाट माथि 70बाट माथि लाएपछि त किन्दै नकिन्नु के, अरू कुरो केही पनि चाहिँदैन कि, जस्ट एउटा आरएसआई लगाउनु, 60बाट माथि 70बाट माथि गयो भने किन्दै नकिन्ने भयो, छोडिदिने, अरू नै ट्रेड लिने। अब यहाँनिर चाहिँ बेस्ट ट्रेड भनेको रिसेन्टली मिलेको कसरी भन्दाखेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा जोन चाहिँ सपोर्ट जोन छ, सपोर्ट जोन छ। अनि त्यसपछि प्राइसले चाहिँ यो जोनलाई 1 2 3 हैन 3 4 चोटि रिटेस्ट गरिसक्यो। त्यसपछि यो जोनमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ह्यामर क्यान्डल पनि यही जोनमा बनेको देख्न सकिन्छ हैन त। भनेपछि जब जब प्राइस यो जोनमा आउँछ त्यो भनेको बेस्ट बाई हो हैन। तर आरएसआई इन्डिकेटर हेर्छौँ भने हामीले त्यही समयमा सेम समयमा है प्राइस यसरी बढ्दैछ, सरी आरएसआई चाहिँ higher high higher low higher high higher low बनाउँदै अगाडि बढेको छ, तर प्राइस चाहिँ एउटा सेम रेन्जमा छ। अनि त्यसपछि गएर तपाईँले यो सेम एउटा जोनलाई चाहिँ यसरी मार्क गर्नुहुन्छ भने यो जोन के छ त, यो ब्लू कलरको जोन देख्न सक्नुहुन्छ तपाईँले, प्राइस चाहिँ यहाँ कन्सोलिडेसन भएको छ। त्यसपछि के भयो त, आरएसआई चाहिँ हायर हाई भइसक्यो, एकदम बाई सिग्नल जेनेरेट दिइसक्यो, किनकि हामीले त अब बाई गर्ने भनेको त यस्तो ठाउँमा हो नि त। जब दुई ताल आरएसआई एउटा जोनमा आएर यसरी चाहिँ ठ्याक्क हुन्छ नि त, यहाँनिर तपाईँले देख्नु। अब आरएसआईलाई मात्र क्लियरली ओपन गर्दाखेरि आरएसआई चाहिँ higher high higher low higher high बनाउँदै गइसक्यो, माथि नै छ, तपाईँको 44 भन्दा पनि माथि छ हैन। अब हामीले चाहिँ यो आरएसआईको भ्यालु कति भनेर हेर्ने होइन कि आरएसआईले हायर हाई प्याटर्न बनाएको हुनु पर्यो। अनि त्यसपछि यहाँ बाई गरियो, त्यसपछि यो दिनमा चाहिँ बेस्ट एउटा बाई सिग्नल जेनेरेट भएको, फर्स्ट बाई सिग्नल जेनेरेट भएको चाहिँ अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो दिनमा, किन भन्दाखेरि प्राइस चाहिँ अब यसरी बढ्दै जाँदाखेरि यही जोनमा आएर फेरि हायर हाई लगायो, यहाँ हामीले बाई सेट बाई राख्न सकिन्छ हैन। टार्गेट आफ्नो हिसाबले 1:2 1:3। अब स्टप लस भनेको म्याक्सिमम चाहिँ यही प्रिभियस जोनसम्म अथवा चाहिँ यो प्रिभियस जोनभन्दा माथि नै राख्ने कि, किनकि यदि भोलि प्राइस खसिहाल्यो अथवा घटिहाल्यो भने यो जोनसम्म त आउँछ आउँछ कि, र बढ्यो भने यहाँबाट बढ्छ, मतलब रिस्क लिने ठाउँहरू यो हैन। यसरी चाहिँ तपाईँले आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउन सक्नुहुन्छ। अब म चाहिँ के भन्छु नि, तपाईँ एकदमै नयाँ हुनुहुन्छ भने यो प्लेलिस्ट चाहिँ म डिस्क्रिप्सन बक्समा राखिदिन्छु भिडियोको हैन, सम्पूर्ण जानकारी छ बेसिकबाट हैन, यदि नयाँ हुनुहुन्छ भने स्टक मार्केटमा। र अब टेक्निकल एनालाइसिस कोर्स सिक्न चाहनेहरूको लागि अनलाइनमा क्लासहरू खोजेर सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ प्लेलिस्ट यहाँ छ हैन।
हैन। तपाईँले चाहिँ के गर्नु भने मैले चाहिँ यहाँनिर तपाईँले मेन्सन गरेको थिएँ नि, जस्तो कि अब यहाँनिर तपाईँले देख्न सकिन्छ, म सबै कुराहरूलाई रिमुभ गरिदिन्छु हैन, रिमुभ ड्रोइङ। यहाँनिर चाहिँ के छ भने यहाँ एउटा चाहिँ हेड एन्ड सोल्डरको प्याटर्न छ है। हेड एन्ड सोल्डरको प्याटर्नलाई ब्रेकआउट दियो, त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ आरएसआई के छ त, हाम्रो आरएसआई पनि प्रिभियस भन्दा हाई नै छ, सरी प्राइस चाहिँ नि लोमा आइसक्यो, तर आरएसआई चाहिँ त्यति लो छैन कि। यति बेला यो दिनमा चाहिँ आरएसआई लो भएको थियो, सबैभन्दा कम भनेको आरएसआई 34 थियो, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र अनि त्यसपछि यो जोनमा आउँदा पनि आरएसआई चाहिँ कतिको लेभलमा छ, 35 को लेभलमा छ कि, भनेपछि यो बेस्ट बाई हो। अब यहाँ पनि बाई गरिएन भने रिटेस्ट या पुल ब्याकको बेलामा यो भनेको बेस्ट बाई हो है यहाँनिर। त्यही भएर यो आफ्नो ट्रेडिङ स्ट्राटेजी हुन्छ हैन। यो क्लासको लागि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ chart and chart types pattern भन्ने छ हैन। यो क्लास चाहिँ तपाईँले हेर्नुहोस् हैन। तपाईँको यो चाहिँ हाम्रो एपिसोड 4 रहेको छ, 3 4 यो दुईटा हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ सम्पूर्ण जानकारी चाहिँ क्यान्डलस्टिकको बारेमा यसरी चार्टहरू पढ्नलाई आउँछ है त। अब सरस्वती मैले फन्डामेन्टल तपाईँलाई बुझाइदिइहालेँ हैन। अब अरू पनि चार्टमा हामी हेर्छौँ भने तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ जिबिएलको चार्ट छ कि, जिबिएलको चार्ट छ, त्यसको पनि अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ बाई सिग्नल जेनेरेट भएको यहाँनिर। किन भन्दाखेरि प्राइस चाहिँ सेम लेभलमा छ तर आरएसआई चाहिँ माथि हायर हाई बनाइसक्यो भनेपछि कि त यहाँ बढ्यो कि त नेक्स्ट उसमा बढ्यो। अब प्रिभियस हेर्ने हो भने पनि त्यही त छ नि। अब के छ त यो जोनसम्म, ल हेर्नु यो जोनमा मैले मार्क गरिदिएँ यो जोन, हामी त यो दिनसम्म त पक्का भइन्छ नि त, कमसेकम यो दिन ल मानौँ तपाईँले यो दिनमा बाई गर्न मिस गर्नुभयो, पछाडिको चार्ट हेऱ्यो भन्नुभयो होइन, म पछाडिको चार्ट हेर्दिनँ, बस सिम्पल स्ट्राटेजी। मैले के भनेको थिएँ, मेरो स्ट्राटेजी अनुसार म्याच हुन्छ। आरएसआई यहाँनिर के छ त, आरएसआई लोमा छ, आरएसआई लगभग लगभग 34 छ होइन। अनि त्यसपछि गएर जुन दिन यो दिन चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो नेक्स्ट डे भनेको यो दिनमा पनि आरएसआई के छ 35 मा छ, 34 35 होइन। मतलब कि अब प्राइस चाहिँ घटिसक्यो यहाँबाट अलिकति तल, यहाँ क्लियर देख्न सक्नुहुन्छ। प्राइस चाहिँ लगभग लगभग कति पर्सेन्टले घट्यो त, प्रिभियस आरएसआईको जोनबाट 3.81% घटिसक्यो प्राइस चाहिँ, तर आरएसआई चाहिँ घटेको छैन। भनेपछि हाम्रो बेस्ट बाई भनेको यो दिन अथवा चाहिँ पुल ब्याकमा बाई गर्ने भने यो दिन, त्यो आफ्नो स्ट्राटेजी सेटिङ हुन्छ होइन, त्यो हिसाबले बाई सेटअप चाहिँ गर्न सकिन्छ। 1:2 मात्र होइन, ट्रेलिङ स्टप लस र एकचोटि इन्ट्री मात्र आफू सही भएपछि 1:4-5 सम्मको। जब जब यो ग्रिन क्यान्डल बन्छ नि यो एक दिनमा मार्केट क्लोज हुने बेलामा यस्तो ग्रिन क्यान्डल बनेको दिनमा चाहिँ बेच्नुहुन्न, भोलिपल्ट बेच्ने। तर रेड क्यान्डल बन्दैछ तर ठुल्ठुलो बन्दैछ भने त्यो दिनमा चाहिँ बेच्नुपर्छ। किन भन्दाखेरि प्रिभियस हिस्ट्री हेर्ने हो भने जब जब चाहिँ ग्रिन क्यान्डल बन्छ ठुलो त्यो दिनको भोलिपल्ट चाहिँ हेर्ने होइन, त्यसपछि अनि मार्केट क्लोजिङ टाइममा 2-3 बजीतिर त्यति बेला बेचिदिने होइन। जब जब मार्केट ओपन हुन्छ त्यसपछि क्लोज हुने बेलामा ठुल्ठुलो क्यान्डलहरू बन्छ कि होइन। लगभग लगभग हामीले यी चार्ट हेर्ने हो भने हामीले लगभग लगभग थाहा नै हुन्छ। अब सेम स्ट्राटेजी हेर्नुहुन्छ नेप्सेको इन्डेक्समा पनि देख्न सकिन्छ। ल हेर्नु प्राइस चाहिँ सेम हाम्रो यही 1800 को जोनमा थियो, तिन तिन पल्टसम्म यो जोनमा थियो कि तिन तिन पल्ट बाई अपर्च्युनिटी चाहिँ दिएको थियो होइन। अब यसरी यहाँ ती तिन पल्टसम्म, किन भन्दाखेरि हामीलाई त बाई सिग्नल त यो दिनमा जेनेरेट भएको थियो होइन, त्यसपछि यो दिनमा पनि भयो, यो दिनमा पनि भयो। अब त यहाँ त कन्फर्म भइसक्यो कि तिन तिनचोटि हायर हाई लगाएर आरएसआई चाहिँ 40 भन्दा मुनिबाटै अझ राम्रो हो कि यो चाहिँ, किनकि पछिल्लोचोटि हेरेको हामीले चार्टहरूमा के छ भने आरएसआई यो जब जब 60 भन्दा माथि हुन्छ नि, सरी यो 40 भन्दा माथि होइन, 40 भन्दा माथि बाई सिग्नल दिएको बेला त्यति धेरै बढ्दैन, तर जब 40 भन्दा तल तल भएको बेलामा बाई सिग्नलहरू जेनेरेट हुन्छ नि यसरी नेप्सेको इन्डेक्समा जस्तो चार्टहरू, यसमा चाहिँ के हुन्छ त तपाईँको एकदम बेस्ट हुन्छ कि 30 भन्दा मुनि मुनि नै हायर हाई बनाएको चिज। जस्ट सिम्पल स्ट्राटेजी छ कि रिस्क लिने हो, कसैलाई पनि थाहा छैन मार्केट भोलि घट्छ या बढ्छ। तर जस्ट टेक्निकल एनालाइसिसमा चाहिँ अब के हुन्छ भने यदि तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ होमवर्क गर्नुभयो अथवा चाहिँ मेहनत गर्नुभयो भने चाहिँ पोसिबल चाहिँ छ कि होइन। अब मैले अब गफ लगाएको जस्तो हुन्छ होइन। अब यदि तपाईँ टेलिग्रामको ग्रुपमा आएर यहाँ हेर्नुहुन्छ भने पनि सबै कुराहरू तपाईँले यहाँ अपडेटहरू दिन सकिन्छ होइन। रेसिस्टेन्स जोन यो हुन्छ भन्ने कुरा छ। योभन्दा प्रिभियस भिडियोमा चाहिँ मैले बताएको पनि छु होइन। जस्तो कि अब तपाईँले हेर्न सक्नुहुन्छ प्रिमियम रिस्क आइपिओ कसरी गर्ने भन्ने कुरा छ, यसमा चाहिँ मैले बताएको पनि छु कि कुन जोनबाट चाहिँ नेप्से फर्किन सक्छ भन्ने कुराहरू होइन। एउटा टेक्निकल एनालाइसिसमा अब यहाँ हेर्नु न, अब आरएसआई के भइसक्यो त, आरएसआई 85 को लेभलमा आइसक्यो, 80 को लेभलमा, यहाँनिर हेर्नु है आरएसआई 80 को लेभलमा आइसक्यो। अब प्रिभियसचोटि के पछिल्लोचोटि के भएको थियो त, आरएसआई चाहिँ लगभग लगभग 77 मा छ, अनि त्यसपछि यहाँनिर चाहिँ आरएसआई कति छ 67। अब मैले अहिले तपाईँलाई बाई सेटअप दिएँ होइन, प्राइस चाहिँ हायर हाई छ, अनि त्यसपछि गएर आरएसआई चाहिँ लोवर लो छ, देख्नुभयो आरएसआई डाइभर्जेन्स के। जस्ट यति कुरा मात्रै हेरियो भने एकदम बेस्ट हुन्छ। र अनि त्यसपछि अर्को कुरा चाहिँ तपाईँले के कुरा चाहिँ ध्यान गर्नुपर्छ भने जब जब यस्तो ठुल्ठुलो क्यान्डल बन्छ नि त्यति बेला भोल्युम कति आएको छ भन्दा यहाँ 5 अर्ब आएको छ होइन, अनि त्यसपछि गएर यहाँ 4 अर्ब छ, अनि यहाँ 3 अर्ब छ होइन। यसरी बढेर घट्ने बेलामा के के हुन्छ नि 5 अर्ब 6 अर्ब 7 अर्ब यस्तो यस्तो भोल्युम आउँछ नि। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 4 5 होइन, यसरी यसरी 4 यसरी होइन, यहाँनिर भोल्युम देखिन्छ है यो यहाँनिर सिम्पल छ कि। अब के भयो त यहाँनिर बाई गर्यो, ल मान मैले यही जोनमा बाई गरेको भए पनि होइन, फर्स्ट सिग्नलमा मैले बाई गरेँ होइन, के भयो त मेरो टार्गेट एचिभ भएन है, 1:2 को टार्गेट एचिभ भएन, तैपनि मेरो स्टप लस पनि हिट भएन कि, जस्ट होल्डिङमा बस्यो। अनि यहाँ त्यसपछि यो के भयो त आफ्नो टार्गेट एचिभ भयो होइन। अब म बेच्दिनँ, ट्रेलिङ स्टप लस गर्छु भनेर बस्नु भएको भए पनि बेस्ट टार्गेट भनेको 1:6 सम्म भयो। तर यही टुप्पोमै बेच्छु भन्न चाहिँ अब सबैले सकिँदैन होइन।
तर कमसेकम ल मानौँ हामीले चाहिँ अब दुईवटा क्यान्डल रेड क्यान्डल बनिसकेपछि अब म बेच्छु भनेर चाहिँ नि अब हामीले यहाँनिर टार्गेट राखेर 1:5 को चाहिँ नि रेसियोमा बेच्न सकिन्थ्यो। सिम्पल छ कि। त्यही भएर अब यो शिवमको चार्ट छ होइन, यसमा चाहिँ कसरी गर्ने भने म तपाईँलाई भनिदिन्छु। यहाँनिर चाहिँ आरएसआई छ, आरएसआई इन्डिकेटर यसरी लगाउने, आरएसआई भयो। अनि त्यसपछि अब आफूले कुनै पनि कम्पनीको चार्ट एनालाइसिस गरिन्छ भने सुरुमा चाहिँ लेभल मार्क गर्ने, यसरी कन्सल्टेसन भएको जोन छ भने त यसलाई एकदम धेरै चाहिँ लामो बनाएर यसरी मार्क गर्ने, पहिलो कुरो। अब दोस्रो भनेको चाहिँ नेक्स्ट फेरि पनि कुनै त्यस्तो जोनहरू छ यहाँनिर छ होइन, सानो छ, ओके। अब भोलिको दिनहरूमा प्राइसले मुभ लिँदाखेरि के गर्छ त? प्राइसले मुभ लिँदाखेरि जहिले पनि higher high, higher low, higher high, higher low, एकताल बढ्यो घट्यो बढ्यो घट्यो होइन, अनि घट्यो अलिकति बल्लास्तो गर्यो घट्यो बल्लास्तो गर्यो होइन, अब मार्केटको सेन्टिमेन्ट अनुसार त्यसपछि यहाँबाट बढ्यो है त। अब यसमा सिम्पल छ कि शिवमको चार्ट यदि दिनदिनै कुन प्राइसको कहाँ पुगिरहेको छ भनेर कम्पनीहरू 4-5वटा मात्रै सेलेक्ट गर्ने हो कि यत्रो 200-300 कम्पनी छ, कसले चाहिँ यसरी म्यानेज गरेर बन्न सक्छ भने हेरेर होइन। 4-5वटा कम्पनीले नि दिनको सरसर चार्टहरू हेर्ने, यस्तो डाइभर्जेन्स देखेको अथवा चाहिँ यस्तो भेटेको दिन नै बाई गरिहाल्ने कि, बाई गरिहाल्ने। किन भन्दाखेरि तपाईँले यहाँनिर देख्नुभयो भने मैले के भनेको थिएँ, आरएसआईले चाहिँ जहिले पनि हायर हाई बनाउनु पर्यो, हायर हाई बनाउनु पर्यो। अनि त्यसपछि गएर आरएसआईले जब हायर हाई बनाइरहेको हुन्छ नि त्यति बेला चाहिँ के छ भन्दाखेरि आरएसआई लगभग लगभग 30 बिलो अथवा 30 वरिपरिबाट चाहिँ नि यसरी बाई सिग्नल दिँदाखेरि टार्गेट चाहिँ एकदम धेरै अचिभ हुनसक्छ अथवा लामो टार्गेट लिन्छ कि। जस्ट सिम्पल छ कि आरएसआई इन्डिकेटरबाट। ल हेर्नु, अब यो दिनमा ह्यामर क्यान्डल बन्यो, अब दोस्रो दिनमा हामीले यो दिनमा चाहिँ बेच्नुपर्छ। अब यो दिनमा बेच्यो भने पनि के भयो त, यो दिनमा चाहिँ अब ह्यामर क्यान्डल बनिसकेपछि अब त्यही दिनमा बेच्दाखेरि बेस्ट हुन्थ्यो मार्केट क्लोज हुँदा होइन, किनकि अब आरएसआई पनि अलरेडी चाहिँ के छ त 77 को एरियामा छ। आरएसआई जहिले पनि 70 भन्दा माथि पुग्ने बित्तिकै डराइहाल्नुपर्छ कि है। अब यसरी चाहिँ आरएसआईको यो 70 को लेभलहरू मार्क गर्ने भए तपाईँले यसरी आरएसआईमा यसरी 70 राखिदिनु भयो भने यहाँनिर 70 को लेभलमा यसरी मार्क पनि हुन्छ। जब जब 70 भन्दा माथि जान्छ त्यसपछि डराउनु पर्यो है। त्यही भएर अब तपाईँले यहाँ देख्नुहुन्छ डट लाइनमा पनि छ होइन, 70 अनि तल 30, यो बिचको एरियाहरूमा पनि हुनसक्छ यस्तो बाई सिग्नलहरू। अब म नयाँ चार्ट खोल्छु, म चाहिँ तपाईँले चाहिँ अब के को भन्नु एनटिसीको देखाइदिन्छु है त। एनटिसी होइन, अब मैले चाहिँ ट्रेड लिएको होइन, किनकि यसमा चाहिँ क्यापिटल नै धेरै लाग्छ कि। जस्तो कि अब 1:2 को रिस्क रिवार्ड लियो भने पनि अब 500 रुपियाँमा किन्नु र अब 1000 होइन, अब 700-800 त्यो आफू आफ्नो ठाउँमा छ होइन, अलिकति कम लगानीमा धेरै नाफा होस् त्यस्तो हेरिन्छ होइन। अब एनटिसीको चाहिँ नि सरस्वती लेभल मार्क गर्दाखेरि यो जोन भनेको बेस्ट बाई जोन देखिन्छ होइन। अब बाँकी नेक्स्ट जोनहरू भनेको चाहिँ यो भयो है त। अब जस्ट यसरी मार्क गर्ने हो कि यही एनटिसीको ट्रेड लिन्छु भन्ने नि, अब एनटिसीको के चल्दैछ त त्यो हेर्ने होइन। अब तपाईँले यहाँनिर इनाबल मार्क गर्नुभयो भने यहाँ न्युजहरू पनि आउँछ होइन, यो नेप्से अल्फाको चार्ट हो, लिङ्क डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट पनि लिन सक्नुहुन्छ है। अब यहाँनिर चाहिँ अब एनटिसी भनेर आयो होइन, अब के छ त यहाँनिर चाहिँ यो जोन भनेको चाहिँ एकदम कन्सल्टेसन जोन, अनि त्यसपछि गएर प्राइस तल आयो। अब नेक्स्ट भनेको चाहिँ हामीले के छ त आरएसआई इन्डिकेटर लगाउने कि, म यसलाई मार्क डिसेबल गरिदिएँ, आरएसआई इन्डिकेटर लगाउने। अब के छ त हाम्रो स्ट्राटेजी अनुसार यसमा चाहिँ ट्रेड देखिन्छ त, भेटिएको छ त ट्रेड होइन। आरएसआई सेम लेभलमा छ, प्राइस चाहिँ लोवर लो बनाइसक्यो है। अब प्रिभियस प्राइस कन्सोलिडेसन रेसिस्टेन्सको जोन हो होइन, प्राइस बढेर अब घट्दाखेरि यो जोन भनेको अब के हुन्छ त सपोर्ट एन्ड रेजिस्टेन्स जहिले पनि डाइनामिक हुन्छ। पहिला चाहिँ यो जोन रेसिस्टेन्स थियो, यहाँ ब्रेकआउट दियो। अब यो जोन के हुन्छ त भन्दाखेरि अब यो जोन भनेको डिमान्ड जोनको रूपमा काम गर्छ, मतलब सपोर्टको रूपमा चाहिँ काम गर्छ है। अब यहाँनिर हाम्रो बाई सिग्नल जेनेरेट भएको रहेछ कुन दिनमा त, अब स्टप लस यहाँभन्दा तल राखेँ, रिस्क रिवार्ड गर्दाखेरि लगभग लगभग तपाईँको चाहिँ 11 अक्टोबर 2023 बाई सिग्नल भएको रहेछ। अब अहिले चार्ट सरसर्ती हेर्दाखेरि के छ त प्राइस चाहिँ रेसिस्टेन्स जोनमा एकदम एक्सट्रिम रेसिस्टेन्स जोनमा छ होइन। अब फेरि पनि के गर्न सकिन्छ त, अब फेरि पनि भोलि प्राइसको मुभमेन्ट चाहिँ कसरी मुभमेन्ट गर्न सक्छ त भन्दाखेरि यसरी एकताल बढ्यो एकताल घट्यो, सरी एकताल घट्यो बढ्यो, फेरि घट्यो बढ्यो घट्यो बढ्यो, यहाँसम्म आउन सक्छ अथवा यही एरियाबाट फर्किन सक्छ। त्यो हुँदाखेरि आरएसआई चाहिँ कसरी बढ्ला त, आरएसआईले पनि प्राइस जसरी बढेको छ त्यसरी नै प्याटर्नको हिसाबले बढिरहेको हुन्छ। तर आरएसआई यो एरियामा जब यहाँनिर ट्रेन्ड लाइन यसरी ड्र गरिन्छ, यो एरियामा आउँदाखेरि आरएसआईले चाहिँ यदि राम्रैसँग चाहिँ नि डिमान्ड क्रिएट भयो भने अब यो ट्रेन्ड लाइनको हिसाबले पनि एउटा डिमान्ड जोन बन्न सक्छ। तर मोस्ट प्रोभाबिलिटी भनेको चाहिँ अब त्यही हो, बढ्दै गर्दाखेरि किन्नलाई एकदम चाहिँ तपाईँले बुल कन्फर्म भन्नुभन्दा पनि एउटा बाई सिग्नल कन्फर्म भएको कुरा कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ यसरी चाहिँ हेर्न सकिन्छ। अब ल मानौँ एनटिसी जस्तो चाहिँ अब तपाईँसँग 10वटा चार्ट छ अरे होइन। दिनको 10वटा चार्ट हेर्दा पनि फरक पर्दैन कि। अब 10वटामा अब कुनैमा बाई सिग्नल जेनेरेट भएको हुन्छ, कुनैमा हुँदैन होइन। कतिपय स्टकहरू चाहिँ नेप्सेको इन्डेक्स अनुसार चलिरहेको हुन्छ। त्यो कुराहरूलाई आइडेन्टिफाई गरेर तपाईँले चाहिँ एउटा ट्रेडिङ सेटअपको लागि चाहिँ यसरी चाहिँ आफ्नो ट्रेडिङ स्क्रिप्टमा बाई सिग्नल जेनेरेट भएको नभएको, रिस्क कतिको छ भन्ने कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ है त। हस् त, आजको भिडियोमा यति नै है, आजको क्लासमा यति नै। यदि तपाईँले नबुझेको केही कुराहरू छ भने हामीले चाहिँ टेलिग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ होइन। अब यहाँनिर चाहिँ सबैजनाले चाहिँ होमवर्क सेक्सनमा होमवर्क पनि गरेर पठाउनुहुन्छ, नबुझेको कुराहरू पनि सोध्नुहुन्छ होइन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। त्यही भएर यो भनेको एउटा ओपन कम्युनिटी जस्तो हो कि सबैजनाले मिलेर चाहिँ सिक्नुपर्छ होइन। सिकेर भने कहिले पनि सकिँदैन। हामी सबै चाहिँ नि एउटा स्टक मार्केटको चाहिँ नि स्टुडेन्ट हो होइन, सिकेर कहिल्यै सकिँदैन। त्यसैले चाहिँ आजको भिडियोमा यति नै। अरू केही कुराहरू तपाईँले चाहिँ नेक्स्ट टपिकहरू यो यो टपिकमा भिडियो भए हामीलाई सजिलो हुन्थ्यो भन्ने कुराहरू केही छ भने आफ्नो ओपिनियन चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यदि यो भिडियो चाहिँ हेल्पफुल लाग्यो भने तपाईँहरूले चाहिँ आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिली सर्कलमा चाहिँ सेयर गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् होइन। सबैजना मिलेर सपोर्ट गरौँ होइन, मिलेर अगाडि बढ्नुपर्छ। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।